मैले विदेशमा भोगेको कथा, अथवा भनौँ मेरो कथा, यो सत्यतथ्य घटनामा आधारित छ। You don't believe but do exist. दिउँसोको 2 बजेको काम सकेर रातिको काम 6 बजे छिरेको म काम सकेर निस्किँदा बिहानको 4 भइसकेको रहेछ। उफ, साह्रै भोक लाग्यो। जताततै हुने कम्बिनी 24 घन्टा खुल्छ, तर म सधैँ काम सकेर जाने म्याकडोनल्ड गएर बर्गर र तातो कफी किने। निकै जाडो छ। केही नसोची म सधैँ जसो आराम गर्न जाने पार्कतिर लम्किएँ। जाडो मौसम, चट्ट तातो कफी र हातमा भएको बर्गर, त्यसमाथि भोको पेट, थाम्नै सकिनँ। मुखमा बर्गर मात्र के हालेको थिएँ, फोनको घन्टी बज्यो। को रहेछ यति बेला, मनमनै सोचे। लगभग 5 नै बज्न लागिसकेको थियो। फोन निकाले। आमा? हिसाब गर्दा पनि नेपालको त्यति बेला 2 जस्तो बजेको थियो। किन गर्नुभएछ त्यति बेला? फोन उठाएँ। हजुर आमा। उताबाट आत्तिँदै बोल्नुभयो, बाबु सन्चै त छस् नि? मैले जवाफ दिएँ, सन्चै छु आमा। अनि यति सोध्नको लागि पनि राति राति फोन गर्नुपर्छ त? मैले हाँस्दै भने। आमा बोल्नुभयो, होइन बाबु, सपनामा तँलाई देखेको थिएँ, एक्कासी बिउजिएँ, अनि त ठिकै त छस् नि भनेर फोन गरेको। मन रुन आयो। त्यही रहेछ आमाको माया। म सन्चै छु आमा, मैले लामो सास फेरेर जवाफ दिएँ। सुतिरहेको होला है, निन्द्रा त भङ्ग गरिन नि? आमाले सोध्नुभयो। होइन आमा, काम सकेर पार्कमा बसेर कफी र बर्गर खाँदैछु भन्ने आँट नै आएन। म पनि भर्खरै मात्र उठेको आमा, हजुरको फोन आयो। पार्कमा बसेर बर्गर खाइरहेको छु भन्दा आधा रातमा सपनामा देखेर आत्तिएकी आमाले फोन गरेको, निन्द्रा कहाँ लाग्छ भनेर दिमागले सोच्न भ्याइसकेको थियो। झुट बोल्न त मन थिएन, तर समय र परिस्थितिले झुट बोल्न सिकायो। आमा बोल्नुभयो, अनि खानाहरू कस्तो खान्छस्? हातमा भएको बर्गर र कफी छैन झै गरेर भने, आमा हामीलाई त सधैँ दसैँ लाग्छ, तरकारी महँगो छ, जहिले मासु। तर आमा कहिलेकाहीँ चाहिँ हजुरले पकाएको हातको त्यो स्वादिलो खानाको याद आउँछ भन्न मन थियो। आमाको मन पोल्छ कि भनेर मनको कुरा मनमै राखेँ। खाना त सधैँ पकाएर खान्छु नि आमा। फेरि एउटा झुट, जबकि कोठामा खाना बनाएर खाएको दिन नै याद छैन। आमा बोलिन्, अनि पढाइ कस्तो चलिरहेछ? काम कति समय गर्छस्? आफ्नो स्वास्थ्यको पनि ख्याल राख्ने। आमाको प्रश्नमाथि प्रश्न। केही झन्झट नमानी आमाको एक एक प्रश्नको जवाफ दिएँ मैले। ढुक्क भएर बस्नुहोस्, मैले सबै राम्रो गरिरहेको छु आमा। आमा न परिन्, विदेशिएको छोरा के गर्दै होला, कसरी बसिरह होला भनेर जसको आमाको मन नि आत्तिहाल्छ नि। ल त बाबु राम्ररी बस है, आफूलाई जोर पर्ने गरी काम नगर है। आमाको बोलीले मेरो मन नै चस्स घोचेर आयो। शान्त भयो। हस् आमा, मैले भने। फोन कटिसकेको थियो। म टोलाइरहेँ। मनमा अनेकौँ कुराहरू खेल्न थाले। आमाको हातले पकाए जति मिठो खाना त कहिले खान पाइएला र? खै। झसङ्ग बिउजिएँ। तातो कफी पनि सेलाएर पानी झैँ भइसकेछ। हातको बर्गर पनि सेलाइसकेछ। एक गाँस खाएँ। आमाले पकाएर बिस्तारामा ल्याइदिएको त्यो दुधवाला चिया अल्छी गरी गरी बल्ल बल्ल उठेर पिउँथेँ। आमासँग कुरा गरिसकेपछि पुराना कुराहरू आँखामा झलझली छाउन थाले। बुवाको त्यो दिनको सम्झना आयो, जुन समयमा म खाटामा सुतिरहँदा मेरो बुवा एका बिहानै आफ्नो निन्द्रा मार्दै उठेर बाइक निकालेर पहिला धुनुहुन्थ्यो, अनि ढिलो भयो भन्दै हतार हतार चियाको चुस्की पनि राम्रोसँग नलिई काममा निस्किनुहुन्थ्यो। र बेलुका 9-10 बजे आउने मेरा बा आज म त्यही बुवाको ठाउँ लिइरहेको छु जस्तो लाग्छ।
कहिलेकाहीँ म फिल्म हेरिरहेको दिन पर्दा बुवासँग भेट हुन्थ्यो। त्यो थकित अनुहार लिएर भए पनि सोध्नुहुन्थ्यो, बाबु सुतेको छैनस्? आधा रात भइसक्यो, सुत अब। हाम्रो खुसीको लागि बुवाले गरेको त्यो परिश्रम सम्झेर अहिले बल्ल महसुस हुन्छ। अब मैले तिनै बुवा आमाको खुसीको लागि आफ्नो निन्द्रा सम्झौता गर्नुपर्छ। फेरि बर्गरको अर्को गाँस लिएर बुवाले सधैँ भनेको कुराहरू सम्झन्छु। हेर बाबु, कहिल्यै हरेस नखाएस्। दुःख सधैँ दुःख रहँदैन, दुःखपछि मात्र सुख आउँछ। विदेशमा निन्द्रा बेचेर सपना किनिरहेको म मेरो बुवाको तिनै दिव्य उपदेशहरूको सहारामा परिश्रम गर्दैछु। आमाको त्यही ममताले हरेक दिन आफूलाई बलियो बनाइरहेको छु। हिजोसम्म म मेरा बाआमाको भविष्यको सहारा मात्र थिएँ होला, तर अब त्योभन्दा बढी बन्नु छ। आज आफैलाई बुवाको ठाउँमा पाएको छु। लाग्छ बुढा भइसकेका बुवाको जिम्मेवारी, बुवाको सङ्घर्ष, बुवाको त्यो त्याग र परिश्रम आज सबै मेरो। किनकि मैले पनि दिनु छ आमालाई, बाबालाई बुढेसकालमा खुसी र हुनेछु म बुढेसकालको लाठी। त्यसैले आज मैले गरिरहेको दुःख, सङ्घर्ष, त्यो त्याग र परिश्रम ती मेरा आमा बाबा, मेरा ससाना भाइ बहिनीका उज्जवल भविष्यको लागि, मेरो बुढी भएको हजुरआमाको मायाको लागि, ती मेरो भोलि जीवनमा आउने जीवन साथीको लागि, भोलि जन्मिने मेरा सन्तानका लागि र मेरो आफ्नै सुनौलो भविष्यको लागि। मरेर लानु केही छैन, तर पनि म अझै सङ्घर्ष गरिरहेको छु। बर्गर पनि सकिएछ। ओहो, बिहान 9 बजे स्कुल पो जानुपर्छ त। म जान्छु है।
विदेशको ठाउँ पैसा कसरी कमाऊ लाग्दैन थियो मतलब। They used to give me lot love. दिनको 16 घन्टा काम गरी गरी प्यारो निन्द्रालाई मारी मारी झर्न लाग्यो आँसु आफ्नो आँखाभरि रोकी बारी नबारी सामान काँधमा बोकी काम गर्छन् मरी मरी पसिनामा लडी लडी डिप्रेसनमा गरी गरी अन्धकारको छाया उसको वरिपरि, yeah, उसको वरिपरि।